नमस्कार दर्शकवृन्द, यति बेला हामी अनलाइन पानाको विशेष संवादमा छौँ र यो विशेष संवादमा आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता एवं संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका सह अध्यक्ष विष्णु भट्टराई। आज हामी उहाँसँग रहेर यो समसामयिक विषयमा कुराकानी प्रस्तुत गर्नेछौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु,
हामी विषयवस्तुमै प्रवेश गरौँ। देश चुनावमय भएको छ। विभिन्न राजनीतिक दलका नेताहरू चुनावमा होमिँदै गर्दा तपाईँ एउटा व्यवस्था विरोधी कानुनविद पनि हुनुहुन्छ र यो चुनावी प्रक्रियालाई तपाईँले नजिकबाट निहाल्दै गर्दा कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
धन्यवाद। नेपाली जनताले पटक पटक गरेका आन्दोलन, जनविद्रोह, क्रान्ति अथवा जे जे भनौँ हामी, यी जति जति राजनीतिक परिवर्तनहरू हुँदै गए नेपाली जनताको सुख, शान्ति, समृद्धि नेपाली जनताले कति प्राप्त गरे भन्ने कुरा हामीले विचार गर्नुपर्नेछ। गर्दा गर्दै पछिल्लो समयमा यो नेपालको संविधान आएपछि सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको संविधान वास्तवमा 94% ओमकार परिवार बस्ने देशमा धर्मनिरपेक्षको संविधान कसले बनायो? र अहिले तपाईँले धर्मनिरपेक्षको संविधान बनाउनु भएको छ। यो संविधानमा तपाईँले गाई राष्ट्रिय जनावर हो भनेर लेख्नु भएको छ, अनि तपाईँ नै फेरि गाई काट्न पाउनुपर्छ भन्ने कानुन बनाउनुहुन्छ। त्यसै अन्तर्गत पहिलो पटक 2074 सालमा स्थानीय निकायको निर्वाचन भयो। घर घरमा सिंहदरबार पुर्याउनका लागि हिजोको निरङ्कुश राज संस्था, निरङ्कुश राज्य व्यवस्थाको विकल्पमा हामीले यो राज्य व्यवस्था ल्यायौँ। अब घर घरमा सिंहदरबार हुन्छ भनेर नेपाली जनताले सुख समृद्धि पाउँछन् भनेर तपाईँले भन्नुभएको थियो। आज गर्दा गर्दा अनलाइन पाना मार्फत म निवेदन गरौँ, अहिले स्थानीय निकायको भ्रष्टाचारको बेरुजुको रकम मात्रै 42 अर्ब भ्रष्टाचारको रकम र घर घरमा सिंहदरबार भनेको ठाउँमा अहिले घर घरमा सिंहदरबार, ढोका ढोकामा भ्रष्टाचार र व्यभिचार र अपराधीहरूलाई कुनै कानुन नलाग्ने, अपराधीको राजनीतिकरण र राजनीतिको अपराधीकरण, यो परिदृश्यमा अब नेपाली जनताले स्थानीय निकायका प्रतिनिधि रोज्ने।
हजुर।
अहिले हालाकि अब यो युक्रेन रुस युद्धको कारणले होस् अथवा हाम्रो दैनन्दिनैको कुराले होस्, भ्रष्टाचारको कुराले गर्दाखेरि देश भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ। निर्वाचन आयोगले निर्वाचनमा उम्मेद्वार हुने मान्छेले 5 लाख, 10 लाख, 15 लाख यो नगरपालिका गाउँपालिकावाला खर्च गर्न पाउँछ भन्दा अहिले यी राजनीतिक दलका मान्छेहरू हामीलाई यो निर्वाचन खर्च पुग्दैन भनेर भन्छन्। अनि राष्ट्र ब्याङ्क भन्छ मुलुक अब टाट पल्टिन लाग्यो, रेमिटेन्स छैन। हिजो विदेश भ्रमणमा जानका लागि तपाईँले भिसा दिनुभएको, तपाईँले पासपोर्ट दिनुभएको नेपाली नागरिकले अब $2500 पनि पाउँदैन भने यो अवस्थामा तपाईँ अर्बौं निर्वाचनमा खर्च गर्ने, निर्वाचनमा ती जनप्रतिनिधि हो भन्नेहरूले, यी राजनीतिक दल हो भन्नेहरूले कहाँको सम्पत्ति ल्याएर चुनाव लड्छन्? एक। र अर्को कुरा के भने, मैले आम संसारमा धेरै भन्ने गरेको छु, यो मतदान हो कि यो मत खरिद बिक्री हो? नेपाली जनता मतदान गर्ने मेसिन हुन् कि नेपाली जनताले मतको प्रयोग गरेर, विचारको प्रयोग गरेर आफ्ना प्रतिनिधि छान्ने हुन्? राजा महेन्द्रले 2017 सालमा पञ्चायती व्यवस्था ल्याउँदा त यो त निरङ्कुश निर्दलीय व्यवस्था हो भन्दै थिए। आज ठ्याक्कै त्यो व्यवस्था तपाईँले लागू गर्नु भएको छ। किनभने अहिले नेपाली काङ्ग्रेस, नेकपा माओवादी अनि नेकपा एकीकृत समाजवादी अनि मधेसवादी, यी सबै राजनीतिक दलहरू निर्वाचनमा गठबन्धन गरेर जाने भन्छन्। तपाईँ काङ्ग्रेसको राजनीतिक सिद्धान्त के? संसदीय प्रजातन्त्र, अथवा पुँजीवादलाई चाहिँ अगाडि लगेर जाने, आर्थिक स्वतन्त्रता, व्यक्तिगत सम्पत्तिको स्वतन्त्रता तपाईँको सिद्धान्त होला। म कम्युनिस्ट माओवादी, संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने अनि त्यहाँबाट सर्वहाराको अधिनायकवाद, सम्पूर्ण सम्पत्तिमा त राज्यको अधिकार पो हुन्छ त, व्यक्तिले कहाँ निजी सम्पत्ति राख्न पाउँछ भन्ने भनेर तपाईँ र म काङ्ग्रेस र कम्युनिस्ट भएर अहिलेसम्म पार्टी चलाएर गाउँ जिल्लामा बसेका छौँ। अब निर्वाचनमा काङ्ग्रेस उठेको ठाउँमा कम्युनिस्टले भोट हाल्नुपर्ने, कम्युनिस्ट उठेको ठाउँमा काङ्ग्रेसले भोट हाल्नुपर्ने भनेपछि अब तपाईँलाई राजनीतिक दल किन चाहियो? दलविहीनता त हिजो राजा महेन्द्रले गरेको कुरा ठिक छ होइन भनेदेखि सर्वहाराको अधिनायकवाद मान्ने मान्छेले अनि संसदीय प्रजातन्त्रलाई मानेर मत हाल्छ भने त्यो राजनीतिक पार्टीको सिद्धान्त के रह्यो, के बाँकी रह्यो? फेरि अर्को कुरा म तपाईँलाई निवेदन गर्न सक्दछु, मतदान के हो? मतदान भनेको, मत भनेको विचार। म साम्यवादी विचार राख्छु, त्यसकारणले भट्टराईजी म तपाईँलाई मत दिन्छु, अथवा म पुँजीवादी विचार राख्छु, भट्टराईजी म तपाईँलाई मत दिन्छु भनेपछि अब जनताले आफ्नो मत अनुसारको विचार अनुसारको ठाउँमा भोट हाल्न पाए, पाउने भयो तपाईँ गठबन्धन गर्नुभयो भने। अब होइन, मतदान गर्नका लागि हिजो तपाईँले किन राजनैतिक दलमा विभाजन गर्नुभयो, अथवा तपाईँले 17,000 नेपाली जनता के भनेर मार्नुभयो? तपाईँले यो संसदीय प्रजातन्त्रको विरुद्धमा, तपाईँले संवैधानिक राज संस्थाको विरुद्धमा, अनि मलाई भनिदिनुहोस्, यो देशका साम्यवादी उहाँहरूले हुँ भन्नेहरूले भनिदिनुहोस् कि संसारमा कम्युनिस्टहरू भएको देशमा सङ्घीयता कहाँ छ? यसै कारणले गर्दाखेरि अहिले तपाईँले वास्तवमा देशलाई नै, देशको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, संप्रभुताको प्रश्न उठिराखेको छ एमसीसी जस्ता प्रश्नलाई लिएर। अनि त्यही राजनीतिक दल एक दिन त्यो एमसीसी राष्ट्रघात हो भन्ने, अनि त्यही राष्ट्रघात होइन भन्ने अर्को राजनीतिक दल नेपाली काङ्ग्रेससँग बसेर सत्तामा बस्ने, अनि अहिले एउटा एमसीसी राष्ट्रघात होइन भनेर पर्चा बाँड्ने, अर्को एमसीसी को विरुद्धमा लागेर चाहिँ चुनावमा जान्छु भन्ने भनेपछि यो नेपाली जनतालाई यो निर्वाचन किन चाहियो?
भनेपछि समग्रमा भन्नुपर्दा अहिलेको जुन निर्वाचन प्रणाली छ त्यो असाध्यै खर्चिलो छ, यसले मुलुकलाई निकास दिन्न भन्ने तपाईँको एउटा निष्कर्ष रह्यो।
त्यति मात्रै होइन, मैले के निवेदन गर्न खोजेको हुँ भने अहिले राज्य सत्तामा रहेका जुन राजनीतिक सिद्धान्तको आवरणमा रहेका छन् यिनीहरूको गठबन्धन र चरित्र हेरेर नेपालमा राजनीति त छ।
तर जनताले त उनीहरूलाई नै चाहिँ अत्याधिक मतले जिताउँछन्, त्यो त देखिरहेको कुरा हो हैन। यसलाई चाहिँ जनता, यसमा चाहिँ के जनताले चाहिँ बेवकुफ गरिरहेछन् अथवा के छ यसमा?
यसै कारण मैले भनेको नेपाली जनतालाई तपाईँले राजनीतिक दलको रूपमा विभाजन गर्नुभयो। म काङ्ग्रेस भए, ऊ कम्युनिस्ट भयो, ऊ एमाले भयो, ऊ राप्रपा भयो, अथवा को को के के भए, तर अहिले निर्वाचनमा काङ्ग्रेस उठेको ठाउँमा कम्युनिस्ट नउठ्ने भनेपछि म काङ्ग्रेसले काङ्ग्रेस उठेको ठाउँमा कम्युनिस्ट नउठ्ने भएपछि कम्युनिस्ट भएको मान्छेले काङ्ग्रेसलाई भोट दिनुपर्छ भने दल किन चाहियो भनेको
भनेपछि यो त जनताले बुझ्नुपर्ने कुरा हो नि त।
त्यसैले जनतालाई बुझाउने काम कसको हो? आम सञ्चारको। किनभनेदेखि आम सञ्चारले जनतालाई सुसूचित गर्ने, जनताको विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई संरक्षण गर्नको लागि आम सञ्चारको काम हो। यसै कारणले नेपाली जनताले बुझ्नु पर्यो, अब यी काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी जे जे भएका छन् यी राज्य सत्ता लुट्नका लागि काङ्ग्रेस पनि कम्युनिस्टको टाङमुनि छिर्ने अनि कम्युनिस्ट पनि काङ्ग्रेसको टाङमुनि छिर्ने गरेर गर्दाखेरि अनि नेपाली जनताका नाउँमा दोहन गर्ने। नेपाली जनताले तपाईलाई मुलुकको संप्रभुता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता खण्डित गरेर तपाईँ सङ्घ बनाउनुहोस् भनेर कहिले तपाईँलाई मत दिएको थियो?
तपाईलाई गाई काट्न पाउनुपर्छ भनेर भन्नका लागि नेपाली जनताले कहिले मत दिएको थियो? तपाईलाई राष्ट्रिय झण्डा डढाउन पाउने गरेर म त मंगोल होप नेसनल अर्गनाइजेसन हो भनेर कसले भनेको थियो?
यो त नेपालको संविधानमा नै धर्मनिरपेक्षता लेखिसकेपछि धार्मिक स्वतन्त्रता त सबैलाई छ।
एकछिन एकछिन, तपाईले धर्मनिरपेक्षता चाहिन्छ भनेर कहिले भोट हाल्नुभयो?
हजुर।
संविधान सभाको निर्वाचनमा कुन राजनीतिक दलले धर्मनिरपेक्षता, संघीयता, लोकतन्त्र, गणतन्त्र भनेर के भन्नुभएको थियो? तपाईहरूले नेपाली जनताको राजकीय सत्ता र संप्रभु सत्ता प्रयोग गरेर संविधान सभाबाट संविधान बनाउनका लागि हामीलाई मत दिनुहोस् भन्दा तपाई जनताले त म संविधान सभाको उम्मेद्वारलाई घरमा बोलाउनु भयो, गाईको दुध खुवाउनु भयो, टीका लगाइदिनु भयो, गणेशको थानमा ढोक गरेर भोट दिएर पठाउनु भयो, म चुनाव जितेर आएँ अनि म गाई काट्न पाउनुपर्छ, धर्मनिरपेक्ष हो भनेर संविधान लेख्दाखेरि नेपाली जनता चुप लागेर किन बसे त? यसै कारणले गर्दा कुन दिन नेपाली जनताले धर्मनिरपेक्षको लागि मत दिए, कुन दिन नेपाली जनताले गणतन्त्रको पक्षमा भोट दिए, कुन दिन नेपाली जनताले संघीयताको पक्षमा मत दिए? अहिले सीके राउत जस्ता प्रवृत्तिहरू, अहिले तपाईँ भन्नुहुन्छ राष्ट्रिय गान एउटा भन्नुहुन्छ, वास्तवमा भन्ने हो भने म त यसलाई अराष्ट्रिय गान भन्न रुचाउँछु। सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली भनेर तपाईँले जे भन्नुभएको छ त्यो सयौं थुङ्गा फुल फुल्ने फुलबारी कसले बनायो? त्यसको तपाईँले इज्जत सम्मान मर्यादा गर्नुभयो? तपाईँको राष्ट्रिय एकता अखण्डताको प्रतीक र शक्ति को हो? तपाईँ 15 अगस्त भारतको स्वतन्त्रता दिवस, तपाईँ यो देशको मन्त्री लैनचौर गएर चिया खानुहुन्छ र भारतको स्वतन्त्रताका लागि तपाईँहरूलाई शुभकामना छ, बधाई छ भनेर भन्नुहुन्छ। मान्य मन्त्रीजी, गणतन्त्रवादी, म तपाईँलाई भन्दैछु, तपाईँ चाहिँ कुन दिन यो मेरो देशको राष्ट्रिय एकता दिवसको दिन हो, आदरणीय भारतीय राजदूत महोदय मेरोमा चिया खान आइदिनुहोस् भनेर तपाईँ कुन दिन बोलाउनुहुन्छ? नेपाली जनता एक हुने दिन कहिले आयो? त्यति मात्रै होइन, तपाईँलाई यो सयौं थुङ्गा फुल फुल्ने फुलबारी हाम्रा पूर्वजले बनाएको फुलबारीलाई तपाईँलाई अहिले टुक्रा टुक्रा पार्ने अधिकार कसले दियो? तपाईँले नेपाली जनतालाई संघीयताको बारेमा सोध्नु भएको छ। त्यति मात्रै होइन, त्यो सयौं थुङ्गा फुल भनेको के? क्यातुके मात्रै, मखमली मात्रै, सयपत्री मात्रै कि सबै थरीका फुलहरू हुन् भन्ने हो भने तपाईँले अहिले मधेसीको अधिकार, पहाडेको अधिकार, बाहुनको अधिकार, कामीको अधिकार, दमाईको अधिकार भनेर जसरी जात जातलाई टुक्रा टुक्रामा विभाजन गरेर यो संविधान राष्ट्रिय एकता होइन, राष्ट्रियता खण्डन गर्ने आधारको रूपमा तपाईँले यो संविधान बनाउनु भएको छ। त्यो संविधानको विरुद्धमा नेपाली जनता उठ्नु पर्यो नि त।
तर तपाईँ जुन पार्टीसँग आबद्ध हुनुहुन्छ वकिल साहब, कमल थापा निकटको राप्रपा नेपाल तत्कालीन अवस्थामा उहाँले चाहिँ यो संविधानलाई नेपालको उत्कृष्ट संविधान भनेर एउटा संज्ञा दिनुभएको थियो र तर त्यसमा चाहिँ तपाईँहरूको विरोध रहेन।
म तपाईँलाई स्मरणको लागि क्षमा चाहूँ, त्यो सयौं थुङ्गा फुलहरू के हो? त्यो क्यातुके मात्रै हो, मखमली मात्रै हो, अथवा गुराँस मात्रै हो, के हो? तर के हो भनेदेखि पृथ्वीनारायण शाहले त भन्नुभएको थियो यो सबै जातको फुलबारी हो भनेर। अहिले तपाईँले बनाउनु हुने माला, त्यो मालालाई एकताको सूत्रमा आबद्ध गर्ने धागो के हुन्छ? सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली। अहिले त्यो राष्ट्रिय एकता अखण्डताको प्रतीक तपाईँले हिन्दू राष्ट्रको पहिचानलाई समाप्त गर्नुभयो गरे भन्नुहुन्छ, अनि तपाईँ आफै दशमीको टीका लगाउनुहुन्छ। माधव नेपालजी जस्ता मान्छेहरू अहिले भन्न थालेका छन्, होइन यो त विजयादशमीको यो त्यो तीर्थ यो चाडको छुट्टी त वास्तवमा राष्ट्रिय एकतालाई, अखण्डतालाई एकताको सूत्रमा बाँध्ने धारणा पो रहेछ भनेर भन्नुहुन्छ, तर तपाईँहरू आफै होली वाइन खान हिँड्नुहुन्छ। यो देशको यस कारणले गर्दाखेरि यो राष्ट्रिय गान जे भन्नुभएको छ तपाईँले, सारा नेपाली जनतालाई एकताको सूत्रमा होइन कि नेपाली जनतालाई जात, जाति, धर्म, वर्ग, वर्ण, क्षेत्र, सम्प्रदाय, भूगोल, इतिहास सम्पूर्णको कारणले तपाईँ विभाजन गर्दै हुनुहुन्छ। यसै कारण अहिले नागरिकताका प्रश्न त्यत्तिकै उठेका छन् हेर्नुहोस्। अनि त अमेरिका जस्तो देशमा तपाईले नागरिकताको, अमेरिकाको नागरिकता प्राप्त गरेको मितिले 7 वर्षसम्म तपाई प्रतिनिधि सभाको निर्वाचन लड्न, त्यहाँ हाउस अफ रिप्रेजेन्टेटिभ्समा उम्मेद्वार हुन 7 वर्ष कुर्नुपर्छ। अहिले तपाईलाई नागरिकता तपाईले दुलै मागी खाने, भोट हाली खाने, मागी खाने भाँडो बनाउनु भएको छ। यो अवस्थामा नेपाली जनताले कसलाई मत दिने? अनि अघि हामी तपाईले जिज्ञासा राख्नु हुँदाखेरि खर्चको कुरा आदि इत्यादि जे भन्नुहुँदै थियो, पैसा पायो भने तपाईँ जसलाई पनि भोट दिने, के हो यो? होइन भनेदेखि तपाईलाई राष्ट्रियता स्वाधीनता चाहियो कि, जस्तो कि हामीले धेरैचोटि कुरा गरिसकेका छौँ, 1975मा सिक्किम भारतमा विलय हुँदा त सिक्किमकै जनताले संसदका सदस्यहरूलाई भोट दिएका थिए, तर सिक्किम तिनै सिक्किमे जनताले भोट दिएका जनताले त प्रतिनिधिले सिक्किमलाई भारतमा त विलय गराए। अब सिक्किमका जनताले भोट हालेर भारतमा पुगेको संप्रभुता सिक्किममा फिर्ता हुन्छ? ठिक त्यसै गरेर अहिले नेपालको संप्रभुता र स्वाधीनतासँग गाँसिएको विषय नेपाली जनताको अभिमत बिना यो एमसीसी पारित गर्नुहुन्न भनेर।
जस्तो म विषयमा प्रवेश गर्दै थिएँ वकिल साहब, जस्तो तपाईँ स्वाधीनता, स्वाभिमान, स्वतन्त्रता भन्दै गर्दा तपाईँहरू लामो समयदेखि संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चामा आबद्ध रहेर सडक सङ्घर्ष पनि धेरै गर्नुभयो, तर अन्तत यो सरकारले एमसीसी पास अनुमोदन भयो भनेर एउटा व्याख्यात्मक टिप्पणी सहितको चाहिँ पास पनि गरिसकेको छ र यसलाई तपाईँले भोलि यसले चाहिँ दूरगामी रूपमा यसले पार्ने असरका बारेमा तपाईँले कसरी चाहिँ यसलाई चाहिँ मूल्याङ्कन गरिरहनु भएको छ? हिजो तपाईँ स्वाधीनताका कुरा गर्दै गर्दा आज नेपालको संविधानभन्दा माथि राखेर चाहिँ एमसीसीलाई अघि सारिएको छ, अनि यो त विडम्बनाको कुरा हो हामीले हेर्दै गर्दा पनि। तर तपाईँ एउटा कानुनविद भएको हिसाबले नेपालको त संविधानलाई नै चाहिँ कुल्चिने काम त यो एमसीसीले गरेको छ, अहिलेको सरकारले गरेको छ, र यसलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
धन्यवाद। यो अगाडिको प्रश्नमा यो नेपालको संविधानलाई चाहिँ सर्वोत्कृष्ट हो आदि इत्यादि भयो भनेर तपाईँ आफै हुँदाखेरि पनि भएको कुरालाई मैले अलिकति सम्बोधन गर्न समयगत कुराले भ्याएको छैन।
हो।
तर के हो भने त्यतिखेर कार्य सम्पादन समितिको राप्रपा नेपालको बैठक हुँदा म मात्रै एउटा त्यस्तो प्रतिनिधि हुँ। म त्यो प्रवक्ता भएको बेलामा मैले भने होइन, अहिले जसरी मधेसवादी दलहरूले यो संविधान सभालाई बहिष्कार गरेका छन्, हामीले पनि संविधान सभा बहिष्कार गर्नुपर्छ भन्दा मलाई लाग्छ जहाँसम्म मेरो स्मरणमा भएसम्म त्यो मिटिङमा बसेका राजीव पराजुलीजी भन्ने एकजना व्यक्तित्वभन्दा बाहेक अरू सम्पूर्ण कुराले मेरो कुरालाई मन्जुर गर्नुभयो। तर त्यो अहिले जसरी यो निर्मल निवासले चाहिँ मलाई निर्वाचनमा हरायो भन्ने पात्र र प्रवृत्तिले चाहिँ होइन, अब म चाहिँ मेरै पार्टीमा अल्पमतमा परे भनेर उहाँहरूले जबरजस्तीको रूपबाट यसलाई पारित गर्न संविधान सभामा। अब अहिले उहाँहरू भन्नुहुन्छ हामीले नोट अफ डिसेन्ट लेख्यौँ। तपाईँ म चोरको घरमा गइनँ भन्नु होइन, म चोरको घरमा चाहिँ गएको थिएँ, तर मैले केही नचोरिकन फर्केँ भने चाहिँ गएको त हो रहेछ नि। संविधानमा नोट अफ डिसेन्ट लेखेपछि संविधान निर्माणमा सही त गर्नुभयो, तपाईँले असहमति राख्नुभयो, सही त गर्नुभयो नि, तर मधेसवादी दलहरूले त सही नगरे पनि त अहिले उनीहरू त यसमा छन्।
हजुर।
यसै कारणले गर्दा त्यतिखेरैदेखि तत्कालीन नेतृत्वसँगको असहमतिको कारणले म पार्टीसँग आफ्नो असन्तुष्टि राखेका हुँ र त्यो कुरालाई समर्थन गरेर बिहान बेलुका मन्त्री खानेहरू अहिले कहाँ कहाँ के के पुगेका छन्। अब यी सबैको कुरा गर्ने हो भने त्योभन्दा ठुलो राष्ट्रघात अर्को केही हुनै सक्दैन। अब अहिले यही संविधान अन्तर्गतको बारेमा फेरि आदरणीय पत्रकार महोदयले जे प्रश्न राखिराख्नु भएको छ, यो संविधान कसले बनाएको, जसले बनायो त्यसले संरक्षण गर्नु पर्यो। म तपाईँलाई एउटा कुरा निवेदन गर्न सक्दछु। 2047 सालको संविधान बनाउँदाखेरि अब कृष्णप्रसाद भट्टराईजीको प्रधानमन्त्रीत्व कालमा जसरी बन्यो होला, अब लामो हुन्छ त्यो विषयमा नजाउँ, तर के हो भने त्यही संविधान अन्तर्गत निर्वाचित भएर आएका गिरिजाप्रसाद कोइराला, खड्ग प्रसाद ओली, मनमोहन अधिकारी लगायतका पार्टीहरूले दिल्लीमा 12 बुँदे समझदारी गरेर आएपछि त त्यही संविधान डढाउने आन्दोलन त गरे हुन्। नैतिकताका कुरा गर्दैछु म भनेदेखि तपाईँ त्यही संविधान अन्तर्गत निर्वाचित भएर आउनुभयो अनि तपाईँले नै दिल्लीमा 12 बुँदे समझदारी गरेर त्यसलाई समाप्त गर्नुभयो। मैले यो कुरा यसकारण तपाईँलाई निवेदन गरिराखेको छु, अहिलेको संविधान, यो संविधानको निरन्तरता स्थायित्व त मेरो अपेक्षा, आवश्यकता, वाञ्छनीयता पनि होइन।
र तपाईँले भने जस्तो संविधानमा धर्मनिरपेक्ष लेख्नु भएको छ। तपाईँले संविधानको धारा 4 मा नेपाल एक सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र राष्ट्र हो भनेर लेख्नुभयो। तर संविधानको धारा 26 मा तपाईँलाई के लेख्नुभयो भने सबै नागरिकहरूलाई आफ्नो व्यक्तिलाई आफ्नो विचार परम्परादेखिको धार्मिक स्वतन्त्रता हुनेछ, कसैले कसैको धर्म परिवर्तन गर्न पाइने छैन भनेर भन्नुभयो। र यो देशका प्रधानमन्त्री भएका मान्छेहरू पशुपतिनाथमा करोडौंको जलहरी चढाउँछन् भने यो संविधान धर्मनिरपेक्ष हो कि धर्मसापेक्ष हो मलाई भन्नुहोस् त। भने यो गाई जात्रै हो। फेरि अर्को कुरा म तपाईँलाई भन्दैछु, यो संविधानको धारा 274 केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गरेपछि पहिलो पटक विघटन गरेको मुद्दामा मैले त्यहाँ बहस गर्दा भनेको थिएँ संविधानको धारा 274लाई 2047 को संविधानमा त संवैधानिक राज संस्था र हिन्दू अधिराज्यको विरुद्धमा बोल्न पाइँदैन भनेर लेखेको थियो। यो संविधानको धारा 274ले संशोधन, संविधानको संशोधनको बारेमा लेख्दै के भन्छ भने नेपाल नेपाली जनताको राष्ट्रिय हित, एकता, शान्ति, समुन्नति र समृद्धि भन्दा बाहेक अरू सम्पूर्ण कुरामा यो संविधान संशोधन हुन सक्छ भनेपछि सङ्घीयता, लोकतन्त्र, गणतन्त्र कहाँ संस्थागत हो? तपाईँले राज संस्था भन्न पाउनुहुन्न भनेर लेखा छ है तपाईँ।
गजब।
यसै कारणले गर्दाखेरि मैले अघि नै विनम्रताका साथ निवेदन गरेँ, यो संविधान बनायो कसले? यसै कारणले गर्दाखेरि तपाईँ म गणतन्त्रवादी हो भन्न पाउनुहुन्छ भने म राजतन्त्रवादी हो भन्न म पाउँदिनँ। तर धर्मनिरपेक्षको संविधान लेखेँ भनेर ठुल्ठुला काम गर्ने यो शेरबहादुर देउवा मार्काका मान्छेहरू, विजय चौथाइवाला आउँदा त विदेशबाट आएको विजय चौथाइवालालाई आरजु राणाले रक्षाबन्धन गर्ने, शेरबहादुर देउवाको बहिनी दिदी कहाँ? यो जस्तो पाखण्ड। र अर्को कुरा म तपाईँलाई निवेदन गरौँ, संविधान सभाबाट जारी गरी संविधान लागू भएको घोषणा गर्दछौँ भनेर लेखाएको छ संविधानको प्रस्तावनामा। यो संविधान बनायो कसले, लेख्यो कसले? अनि तपाईँले आफ्नो धर्म परिवर्तन गर्न पाइँदैन भनेर संविधानको धारा 26 मा जुन कुरा व्यवस्था गर्नुभयो र धर्म परिवर्तन गर्यो भने सजाय हुन्छ भनेर लेख्नुभयो, अनि त्यतिखेर होली वाइन ल्याएर चाहिँ बाँड्न पाइन्छ भनेर दक्षिण कोरियाकी हक जहानलाई दर्शन गर्नुपर्छ भनेर चाहिँ लेखा कसले? अनि यो संविधान नेपाली जनताको संविधानै होइन किन मान्नु पर्यो? तर प्रश्न फेरि पनि अब निर्वाचनको कुरा हामीले सुरुमा जे गरेका छौँ त नेपाली जनताको अभिमत, नेपाली जनताले त यो संविधानको विरुद्धमा पनि त भोट हाल्न पाउँछ नि, तपाईँलाई गणतन्त्रैमा भोट हाल्नुहोस् भनेको छ र। यसै कारणले गर्दाखेरि राज्य सत्ता भनेको शस्त्र बल कि शास्त्र बल? माओवादीले पनि त 17,000 मान्छे मारेपछि त राजा ज्ञानेन्द्रले भनेको प्रतिनिधि सभामा आएर बसे नि त। अनि गणतन्त्र मान्नेले राजा ज्ञानेन्द्रको प्रतिनिधि सभा मानेर बस्दा अनि त्यहाँबाट अहिले गणतन्त्रको संविधानमा म राजावादी हुँ भनेर मैले भन्न गएँ भने के गल्ती भयो त?
गजब।
यस कारणले गर्दाखेरि र हामीले त्यतिखेर सुप्रिम कोर्टमा रिट हालेका थियौँ। गणेश राज शर्माजी आदरणीय हुनुहुन्थ्यो, देहावसान हुनुभयो। हामीले त्यहाँ बहस गरेका थियौँ, होइन राजाले राखिदिएको प्रतिनिधि सभाले राजाको अधिकारलाई तलमाथि गर्न पाउँछ भन्दा यो अदालतले भन्यो, अनलाइन पानालाई म जिम्मेवारीका साथ भन्दैछु, डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्त। आवश्यकताको सिद्धान्त कागजमा लेखिँदैन। हिजो तपाईँले ढुङ्गा हानेर ल्याएको बहुदल यो गणतन्त्र, अर्कालाई ढुङ्गा, ए मैले चाहिँ ढुङ्गा हानेर गणतन्त्र ल्याउनुहुन्छ, तपाईँले चाहिँ ढुङ्गा हानेर राज संस्था ल्याउनुहुन्न। त्यतिखेर फेरि डक्ट्रिन अफ नेसेसिटी, यो संविधान ध्वजा ध्वजा हुन्छ। र अहिले आधावती डढिसकेका छ, मरिसकेका छ। निर्वाचनमा उठ्ने बित्तिकै, निर्वाचनमा जय हुने बित्तिकै तपाईँले हिजो भोट हालेको सरिता गिरी मार्काले लिपुलेख, लिम्पियाधुरा र कालापानी त भारतलाई लिजमा दिए हुन्छ भने होइन भने अब तिनैलाई भोट हाल्नुहुन्छ कि अरू के गर्नुहुन्छ? यस कारणले गर्दा भोट हाल्ने बित्तिकै गणतन्त्रको स्वीकार चाहिँ हुँदैन।
जस्तो म फेरि एमसीसीमै फर्किन चाहेँ। अधिकांश नेपाली जनताले यो एमसीसी देशको हितमा छैन, राष्ट्रको हितमा छैन, यो कार्यान्वयन गरिनुहुन्न भनेर बानेश्वरमा हजारौँ लाखौँ जनताले प्रदर्शन पनि गरे, तर अन्तत यो पास भइछाड्यो हैन। तर यसलाई चाहिँ यो नेपाली जनताको विरुद्धमा सडकमा उठेका आन्दोलन चाहिँ आवाजका विरुद्धमा गएर संविधान सभामा यसरी जनताको अभिमत, जनताको चाहिँ राय सल्लाह सुझाव बिना नै यसरी पास गर्न पाइन्छ र भने के छ?
तपाईले ठ्याक्कै राम्रो प्रश्न उठाउनुभयो। जनताको अभिमत बिना पास गरेको रहेछ कि रहेनछ भन्ने कुरो त अब चुनाव हो नि। तपाई साँच्चै ठिक हुनुहुन्छ भने अब यो एमसीसी को विरुद्धमा र एमसीसी को पक्षमा नेपाली जनताले आफ्नो अभिमत जाहेर गर्नु पर्यो। तर तपाईले निर्वाचनको मैदानै खाली गर्नुभयो भने एमसीसी को विरुद्धमा मत दिने मान्छेले कहाँ मत दिने? किनभने सबै मान्छे त जिन्दाबाद मुर्दाबाद भन्दैन। अघि तपाईले भन्नुभयो यो गणतन्त्रको संविधानलाई उत्कृष्ट भन्दा, त्यतिखेर हामी राप्रपा नेपालले एक्लै 6.5 लाख भोट ल्याएर संविधान सभामा हामी 23 सिट थियौँ। तर के हो भनेदेखि त्यही राप्रपा नेपाल जो संविधान सभामा 23 सिट ल्याएर चौथो ठुलो राजनीतिक शक्ति भएको थियो, 4-4 5-5 चोटि मन्त्री उप प्रधानमन्त्री के के भयो, प्रतिनिधि सभाको चुनावमा किन 1 लाख पनि भोट आएन? किनभने जनताले बुझ्यो नि तैँले धोका गरिस् भनेर। हो, जनता बोल्दैन, यसको मतलब जनता बुझ्दैन होइन। यसै कारण अहिले एमसीसी को पक्ष र विपक्षमा नेपाली जनताले आफूलाई स्पष्ट रूपले उभ्याउनु पर्नेछ। यो एमसीसी को दफा 2 को 7 म तपाईलाई निवेदन गर्दैछु, अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइने छैन भनेर यसमा लेखा छ। त्यसलाई अनुमोदन गर्ने तपाई नेपाली जनताले भोट हालेका संसद सदस्यहरू, तिमीहरू अब अमेरिकाको कानुन नेपालमा लागू हुन्छ भने नेपालको संप्रभुता कहाँ हो? र तिमी संसद सदस्यहरूलाई प्रतिनिधि सभाको निर्वाचन 2074 मङ्सिर 10 र 20 गते हुँदा एमसीसी लागू गर्ने र नगर्ने भन्ने कुन राजनीतिक दलको एजेन्डामा थियो? कसैकोमा थिएन।
पनि थिएन।
त नेपाली जनता तपाईले मलाई त्यो एजेन्डाको बारेमा भोट दिने, त्यो एजेन्डाको बारेमा बोल्ने अधिकारै दिएको छैन। नेपाली जनताको अधिकार बिना मैले कसरी भोट दिएँ त? तर अब नेपाली जनताले उही अघि फेरि गठबन्धन, अब त हारौँला म हारौँला, अनि पैसा दवा दारू त्यो जे जे खर्च वर्च आदि इत्यादि विदेशी शक्ति दबाव प्रभावको भरमा हो भने त फेरि तपाईँ पैसैमा भोट हाल्नुहुन्छ भने फेरि पनि बग्नुहुन्छ। होइन भने जनता जागरुक हुनका लागि यो एउटा अवसर पनि हो।
तपाईँ राज संस्था, हिन्दू र अधिराज्य र सङ्घीयता खारेज हुनुपर्छ भन्ने एउटा अभियानमा हुनुहुन्छ, तर एउटा यही मुद्दा बोकेको एउटा दल राप्रपा नेपाल, राप्रपा चुनावी मैदानमा होमिँदैछ र तपाईँहरू विरोध गर्नुपर्छ, यो चाहिँ चुनाव बहिष्कार गर्नुपर्छ भनेर लागिरहनु भएको छ मोर्चाको तर्फबाट, र त्यही एजेन्डा बोकेको अर्को राजनीतिक दल चुनावमा होमिँदैछ। यसमा तपाईँहरूको तालमेल के रहन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
किनभने दुईटै मोर्चामा तपाईँ चाहिँ तयार रहनुपर्छ। तपाईँ युद्ध लड्दै हुनुहुन्छ भने म सधैँ युद्धै गरिरहन्छु भनेर होइन, तपाईँ सम्झौतामा पनि कहीँ पुग्नुपर्ने हुनसक्छ, कुनै एउटा पोइन्टमा आउनुपर्ने पर्ने हुनसक्छ। जस्तो मैले फेरि पनि निवेदन गरेँ, राजा रामचन्द्र राज्याभिषेकका लागि आएको बेलामा समारोहमा होइन तिमी त कहाँ राजा हुने, तिमी त 14 वर्ष वनवास जानुपर्छ भन्दाखेरि सारा जनताहरू रुए होला। त्यो लाइनमा रुने मान्छेहरू त अब असल खराब, विद्वान, विदुषी, बुद्धिजीवी अथवा बच्चलन चरित्र, चोर डाका सबै गवार सबै थिए होला नि त। चोरको पनि राष्ट्रियता हुन्छ कि। कहिलेकाहीँ तपाईँहरू आम संसारको मान्छे थाहा पाउनुहुन्छ होला, यो एटिएम ह्याक गर्नेको त त्यो चिनिया चोरहरू पो रहेछ भने हेर्नुहोस् त, त्यसको पनि राष्ट्रियता हुन्छ। अनि ज्यान माराको पनि राष्ट्रियता हुन्छ, तर ज्यान माराले पनि भोट चाहिँ हाल्न पाउँछ नि, अपराधीले पनि विचार चाहिँ दिन पाउँछ नि। त्यसकारण नेपाली जनतालाई विचारबाट बन्धक राख्ने होइन, विचारमा जान चाहने जनताहरूलाई विचारमा कन्सोलिडेट गर्नुहोस्। होइन अब योबाट चाहिँ हाम्रो साध्य हुँदैन भन्ने जनताहरू छन् भने तिनीहरूलाई पनि सम्बोधन गर्नुहोस्। परिस्थिति पर्यो भने घरमा नि तपाईँले दुध पनि चिनी पनि राख्नुहुन्छ, नुन पनि राख्नुहुन्छ, दुइटै सेतो हुन्छ। तरकारीमा चिनी र चियामा चाहिँ नुन हालियो भने त काम लाग्दैन नि। यसै कारणले गर्दा राज्य सत्ताको कुरामा र आफ्नो राजनीतिक सिद्धान्तको बारेमा मनमोहन अधिकारीजीहरूले राजा वीरेन्द्रसँग शपथ ग्रहण गरे राजावादी भए, कतिवटा कम्युनिस्टले राजासँग शपथ ग्रहण गरे, अहिले त कम्युनिस्टहरू नै यति छ। अनि मैले त भन्ने गरेको छु, अब अहिले होइन यो गणतन्त्रको संविधान आदि इत्यादि को के भने त गणतन्त्रको संविधानमा अहिले तपाईँको छोरो स्कुलमा पढ्दैछ नि, त्यो नागरिकता प्रमाणपत्र लिने अथवा छोरो फर्स्ट भएर अमेरिका पढ्न जान्छु भन्यो भने त्यो भिसा सिसा पासपोर्ट लिने कि के भने आयो भने। यस कारणले गर्दाखेरि तपाईँ जबसम्म तपाईँको आफ्नो सिद्धान्तले प्रिभेल गर्न सक्नुहुन्न, निगोसिएट गर्नुहोस्। जुन दिन तपाईँ बलियो हुनुहुन्छ त्यसलाई पराजित गर्नुहोस्। त्यसैले हरेक मोर्चामा तयार हुनुपर्छ। त्यो एकोहोरो र मूड अभिव्यक्तिले, जस्तो भन्नुहोस् अहिले यो घरमा ढोका लागिरहेको छ भने तपाईँले विवेक र बुद्धि पुर्याएर ढोका खोल्ने हो। म यो गणतन्त्रले लगाएको चुकुलमा कहाँ चुकुल खोल्ने, म त मुड्की हानेर ढोका खोल्ने हो भने तपाईँको हात भाँचियो भने चाहिँ के हुन्छ नि? यसै कारणले गर्दाखेरि आफूलाई दक्ष र शालीन पनि राख्नुहोस्, सिद्धान्तबाट च्युत पनि नहुनुहोस्, गाई बेचेर पनि नखानुहोस्। तर के हो भनेदेखि नेपाली जनताको अभिमतले त हिजो तपाईँ सडकमा हुँदाखेरि पनि त सत्तामा पुर्याउँदो रहेछ नि, फेरि पनि सत्तामा पुग्न सकिन्छ, राज्य सत्ता चलाउन सकिन्छ। तर एमसीसी जस्ता परियोजनाको चाहिँ निरन्तरता हुने हो भने मलाई लाग्छ यो देशको राष्ट्रियता नै कहाँ पुग्छ ठेगान छैन।
तपाईँहरू चाहिँ के गर्नुहुन्छ? एमसीसी सम्झौता ठिक छैन त्यो जनतालाई थाहा छ, तर जनतालाई यो एमसीसी ठिक छैन, यसलाई चाहिँ पूर्ण रूपमा खारेज गर्नुपर्छ, यो व्याख्यात्मक टिप्पणी जनताको आँखामा भ्रम छर्ने एउटा माध्यम मात्र हो भन्ने तपाईँको भनाइ रहँदै गर्दा जनतालाई चाहिँ कसरी सूचित गराउनुहुन्छ?
हो। त्यसैले हामी नेपाली जनतालाई अहिले तपाईँले भने जस्तै हामी निर्वाचनको उसमा छौँ, यो निर्वाचनलाई उपयोग गर्ने तपाईँको अवसर पनि हो। तपाईँ गाउँ जानुहोस् र हामी भन्छौँ यो निर्वाचन बहिष्कार गर्नुहोस्। बहिष्कार गर्नुहुन्न भने पनि नेपालको संप्रभुता, स्वाधीनता, राष्ट्रिय एकता र अखण्डतालाई यति यति कारणले अमेरिकी शक्तिको अगाडि लम्पसार पर्नेहरूलाई चाहिँ खबरदार मतदान नगर्नुहोस्। हामी दुइटै कुरा भन्छौँ, जनता आफ्नो निर्णय गर्छ नि, बहिष्कार गर्ने भयो ठिक छ भनेर जुलुस लगाएर आउला, होइन हामी मतदान गर्छौँ तर के भने एमसीसी को विरुद्धलाई गरेर हामी यिनीहरूलाई यहीँबाट मटियामेट गर्छौँ भन्न पनि त पाउँछ नि, जनताको अधिकार हो नि। तपाईँ जनताको भोट दिने अधिकारलाई त भोटै दिन नजा भन्ने तपाईँको म राष्ट्रिय संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले निर्वाचन बहिष्कार गर्ला, तर म जुन पार्टीसँग सम्बद्ध छु अनि त्यो पार्टीलाई त राष्ट्रिय जनआन्दोलन मोर्चाले आदेश दिने होइन होला नि, जसको पार्टी दर्ता भएको छ। अब फेरि यसमा अलिकति कुरा फेरि जोडिहाल्नु पर्यो। अहिले हेर्नुहोस् यो निरङ्कुशताको सीमा, यो पनि कुरा हामीले नेपाली जनतालाई भन्नुपर्छ। तपाईँले राजनीतिक दल दर्ता गर्नुभयो, निर्वाचनको प्रयोजनको लागि राजनीतिक दल दर्ता गर्नुपर्छ हाम्रो संविधानको धारा 269। अब निर्वाचनको दल दर्ता तपाईँले चुनाव चिन्ह दर्ता गर्नुभएको छ, अनि तपाईँले चुनाव चिन्ह दर्ता गरिसकेपछि तपाईँ राष्ट्रिय दल हुनु भएन अरे, अनि झापामा चाहिँ तपाईँ हलो चुनाव चिन्ह लिएर लड्न पाउने, दार्चुलामा चाहिँ तपाईँले बटुको बोक्नुपर्ने, कस्तो चुकिया राज्य व्यवस्था हो यो, कस्तो राज्य प्रणाली हो, कति घटिया राज्य व्यवस्था हो त्यो। होइन भनेदेखि मेरो पार्टीको व्यक्तित्व अनि इलाममा चुनाव लड्दाखेरि करुवा लिनुपर्ने, झापामा चुनाव लड्दा हलो लिनुपर्ने, मोरङमा चुनाव लड्दाखेरि चाहिँ टोपी लिनुपर्ने भएपछि यो निर्वाचन आयोग हो यो। यसको अर्थ फेरि पनि म अनलाइन पाना मार्फत आम नेपाली जनतालाई निवेदन गर्न चाहन्छु, यी तीन चारवटा जो एमसीसीमा सही गर्ने देशको लागि विदेशी शक्ति अमेरिका नेपालको संप्रभुता अमेरीकाको पोल्टामा देखियो भनेर चिठी लेख्ने ज्ञानेन्द्र बहादुर कार्की, त्यसलाई सही गर्ने पुष्पकमल दाहाल अथवा अहिले केपी शर्मा ओली लगायतका, माधव कुमार नेपाल लगायतका जो एमसीसी पास गर्ने छन्, ती चारवटाको चाहिँ चुनाव चिन्ह राष्ट्रिय हुने रे। अनि तपाईँ हाम्रो निर्वाचन आयोगमा दर्ता भएको चुनाव चिन्ह हामीले प्रयोग गर्न नपाउने भनेपछि यिनीहरूले मुलुकलाई त्यो उपनिवेश बनाउन खोज्या होइन र भनेको।
गजब। यसकारण पनि तपाईँ यो व्यवस्था परिवर्तन हुनुपर्छ भनेर माग गरिरहनु भएको छ।
त्यसकारणले यो व्यवस्था होइन, यो नेपाली जनताको व्यवस्था हो। अब तपाईँ उठ्नुहोस्। दिल्लीमा 12 बुँदे समझदारी हुँदा तपाईँलाई थाहा थियो? थिएन। अब अहिले एमसीसी सही हुँदा तपाईँलाई थाहा थियो? थिएन। अहिले पनि 12 बुँदे व्याख्यात्मक टिप्पणी, फेरि पनि 12 बुँदे है, तपाईँलाई थाहा छ? थाहा छैन। भने त्यस्तो कुराको पछाडि लागेर नेपालको संप्रभूता अमेरिकाको नियन्त्रणमा परेको देखे भन्ने, अमेरिकाका कानुन नेपाली जनताले मान्नुपर्छ भन्ने यस्तो राज्य प्रणालीको अन्त्यका लागि आन्दोलनको विकल्प छैन, तर निर्वाचन पनि आन्दोलन हो। हिजो त पद्मरत्न तुलाधरहरू पञ्चायतको विरुद्धमा त त्यत्रो आन्दोलन गर्नुभयो, राष्ट्रिय पञ्चायतमै उ गरेर आखिर पञ्चायत त ढल्यो।
तर जति नै ठुला कुरा गरे पनि नि वकिल साहब, हामी 94% ओमकारवादी छौँ भन्छौँ, तर भोट हाल्ने बेलामा तिनै नेपाली काङ्ग्रेस, एमाले, माओवादीलाई हामी हिन्दूहरूले नै दिइरहेको हुन्छौँ। यदि हामीलाई यो देश हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हामीलाई लागेको छ भने त हामीले भोट त त्यही राप्रपालाई दिनुपर्ने हो नि। तर राप्रपा किन त्यही 2-4 सिटमा सीमित रहन्छ?
एकछिन, यसमा प्रश्न के भने हाम्रो व्यक्तिगत चरित्रमा पनि भर पर्छ।
हामी
र अर्को कुरा म तपाईँलाई के निवेदन गरौँ भने हामी हिजोदेखि राज संस्था अथवा पञ्चायत हुँदै अहिलेसम्म पनि हामी जो राज संस्था मानिराखेका छौँ, राज संस्था मान्ने मान्छेहरूको पार्टी थिएन के त्यतिखेर। तपाईँ एक्लै राजाकोमा कुनै ढोकामा छिर्नुभयो अनि भोलि मन्त्री हुनुभयो, म एक्लै निर्दल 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 मिलेर बनेको बहुदल के हो। त्यसै कारणले गर्दाखेरि अहिले मैले तपाईँलाई जे निवेदन गरेँ, यो कुरालाई हामीले मेची महाकाली लग्यौँ भने, भन्यौँ भने, र जसरी मैले तपाईँलाई अघि उदाहरण दिएँ, हामी एक्लै राप्रपा नेपाल हुँदा 6.5 लाख भोट पायौँ हामीले, 92 लाख समानुपातिक भोट खस्दा भने झन्डै त्यो 12-13% थियो भने पछि तिनैवटा राप्रपा एक ठाउँ हुँदा पनि त एउटा राष्ट्रिय पार्टी त बनेन नि। आखिर जनता त बुझ्दो रहेछ नि तिमीहरू बिक्यौ भनेर। त्यसैले बिकाउ मान्छेहरू किनारा लाग्नु पर्यो र क्षमतावान मान्छेहरूलाई नेपाली जनतालाई एडुकेट गर्नका लागि र हामीले यो कुरा जनतालाई बुझाउनु पर्यो। र अहिलेको दुनियाँमा, यत्रो आम सञ्चारको दुनियाँमा मलाई लाग्छ अनलाइन पाना मार्फत पनि अहिले म जे निवेदन गरिरहेको छु, नेपाली जनताको चेतनाले काम गर्नेछ र राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ भन्दा तपाईँ आफै होइन, रामकुमारी झाँक्री भन्ने एकजना व्यक्तित्व, तपाईँहरू आफै गणतन्त्रको नायक राष्ट्रपति हुन्छ भन्ने, अनि तपाईँ एउटा महिला राष्ट्रपतिलाई कसैसँग तपाईँ बालकोट गएर बसे हुन्छ, विद्यादेवी भण्डारीले भने मान्छे भोलिपल्ट मन्त्री हुने बित्तिकै त्यही विद्यादेवी भण्डारीसँग शपथ ग्रहण गर्ने होइन। त्यो चरित्रबाट मुक्त हुनका लागि राजा वीरेन्द्रसँग त मनमोहन अधिकारीले पनि शपथ ग्रहण गरे, शेरबहादुर देउवाले पनि गरे। यस कारणले गर्दाखेरि राष्ट्रिय एकता र अखण्डताका लागि अब संवैधानिक राष्ट्र संस्था अखण्ड हिन्दू राष्ट्र नेपालको विकल्प छैन भन्ने कुरा हामीले पनि भन्नु पर्यो नि त।
सुन्दा तितो लाग्न सक्छ, तर यही समान मुद्दा बोक्ने राप्रपा त अहिले दुई टुक्रामा विभाजित भएको छ, तर जनताले भोट चाहिँ कसलाई दिने त? ल ठिक छ, मुद्दालाई भोट दिने, तर भोट व्यक्ति कसलाई दिने त? राप्रपा कमल थापा नेतृत्वको राप्रपालाई दिने अथवा लिङ्गदेन नेतृत्वको राप्रपालाई दिने?
एकैछिन, नीतिको नेता, नेताको नेतृत्व, नीतिबाट जो स्खलित भएको छैन त्यसलाई मत दिनुहोस्, नीतिबाट च्युत भएका पतितहरूलाई भोट दिनु पर्दैन।
देशको प्रमुख अङ्गहरू कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, यी तिनैवटा चाहिँ एउटा जुन यो हाम्रो व्यवस्था छ नि, यसले चुस्त दुरुस्त काम गरे जस्तो लाग्छ तपाईँलाई? र न्यायपालिकाको कुरा गर्दै गर्दा नि तपाईँ त कानुनको व्याख्याता पनि हुनुहुन्छ र अहिले हाम्रो प्रधान न्यायाधीश महाअभियोग प्रकरण छ नि, यसमा पनि राजनीतिकरण भएको छ, यसलाई चाहिँ तपाईँले कसरी नजिकबाट हेर्नु भएको छ?
मैले यो धेरै आम सञ्चारको साथीहरूलाई सम्झाउन अलि असजिलो पर्छ, गाह्रो पर्छ कि तपाईँ होइन, एकैछिन।
किनभने तपाईँ कानुनको व्याख्याता भएको भएर मैले प्रश्न गर्दैछु।
The constitution itself is a political document. संविधान राज्य सञ्चालनको विधान हो। त्यो राज्य सञ्चालनको विधान कानुन हो कि राजनीति हो? त्यसैले प्रधान न्यायाधीशको नियुक्ति संवैधानिक परिषदबाट हुन्छ। संवैधानिक परिषदमा को हुन्छ? प्रधानमन्त्री, तत्कालीन बहालवाला प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख, उपसभामुख र राष्ट्रिय सभाको अध्यक्ष, यी सबै पदहरूका व्यक्तित्वहरू भएर प्रधान न्यायाधीशको नियुक्तिको सिफारिस हुन्छ। त्यो सिफारिस कसले अनुमोदन गर्नुपर्छ? संसदीय दलले। संसदीय दलमा को हुन्छ? त्यही प्रमुख पार्टीका प्रमुख प्रतिपक्षी दलका नेता र प्रधानमन्त्री अध्यक्ष भएको सत्ताधारी दलका संसद सदस्यहरू हुन्छन्। म प्रधानमन्त्री भएर मैले फल्ना प्रधान न्यायाधीश हुन्छ भनेर गरिसकेको सिफारिस मेरै संसदीय दलका सदस्यहरूले हुन्छ कि हुँदैन भनेर त्यसको चेक गर्ने भएपछि नैतिकता कहाँ रह्यो? एक। र अर्को कुरा, तपाईँलाई प्रधान न्यायाधीशलाई हामीले सिफारिस गर्यौँ र संसदीय सुनवाईमा तपाईँ पास हुनुपर्छ भनेपछि त तपाईँ पास हुनका लागि त हरेक त्यो संसद सदस्यहरूको त चाकरी गर्न जानुहुन्छ नि। होइन मान्यज्यू यस्तो छ पनि के मेरो यो गरिदिनु, सबै राजनीतिक दललाई चाकरी गरेर आएर तपाईँ प्रधान न्यायाधीश भएपछि अब तपाईँले अदालतमा राजनीति भयो भनेर खोज्ने भने
राजनीति त भएको छ।
हो। एकछिन एकछिन। त्यसैले यो संविधानले राजनीति निरपेक्ष न्यायालय निर्माणै गरेन। अनि म प्रधानमन्त्री, मैले तपाईँलाई प्रधान न्यायाधीश बनाएँ, तपाईँ मेरो विरुद्धको मुद्दा हेर्ने।
गजब छ।
अनि म प्रधान न्यायाधीश, एकछिनलाई मान्नुहोस्, म संवैधानिक परिषदको सदस्य छु। म संवैधानिक परिषदको सदस्य भएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा रामबहादुर भन्ने मान्छे ठिक हुन्छ भने अब त्यो पास हो। अनि भोलि आएर हरिबहादुरले के भन्यो भने रामबहादुर भन्दा त मै ठिक छु भनेर सर्वोच्च अदालतमा उजुर गर्न आयो। संवैधानिक इजलासको अध्यक्ष प्रधान न्यायाधीश, संवैधानिक परिषदमा को बस्ने? प्रधान न्यायाधीश। अब मैले गरेको निर्णयको मुद्दा म आफैले सुन्ने संविधान बनाउनु, अनि त्यो उत्कृष्ट भनेर हिँड्ने त्यो राप्रपा नेपालका त्यतिखेरका गाई प्राणीहरू अब अहिले धरातलमा भड्खालोमा नडुबेर को डुब्छ त भने। यसै कारणले गर्दा फेरि हेर्नुहोस् न, संसारमा न्यायपालिकाले कार्यपालिका बनाउँछ। अहिलेको शेरबहादुर देउवाको यो गठबन्धनको सरकार नेपाली जनताले भोट दिएर बनाएको सरकार हो र भने। त्यसकारणले फेरि अहिले महाभियोग तपाईँले भन्नुभयो, मैले भने ल तपाईँ प्रधान न्यायाधीश हुनुभएछ, मलाई प्रधानमन्त्री बनाउनका लागि तपाईँले परमादेश जारी गर्नुभयो भनेपछि म प्रधानमन्त्री बनाउन सक्ने रहेछु भने मैले भने कि मेरो दुईजना मान्छे मन्त्री बनाइदिए, तपाईँले बनाइदिनु भने अब प्रधान न्यायाधीशले मन्त्री परिषदमा भाग खोज्यो भनेर मलाई चाहिँ तपाईँ महाभियोग लगाउने, तर मैले भनेको मानेर तपाईँले मन्त्री बनाएको नि त, मैले त बनाएको होइन नि, तपाईँलाई चाहिँ महाभियोग किन नलगाउने? तपाईँ मन्त्री बनाइदिनेलाई चाहिँ महाभियोग खोइ। अनि मैले त तपाईँलाई भने हो, मेरो पनि दुईजना मान्छे त्यो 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 मेरो जेठान साला सालीलाई राखिदिनुहोस् न भन्दा राखिदिने त तपाईँ शेरबहादुर देउवा हो नि, अनि तपाईँलाई चाहिँ महाभियोग खोइ त। यस्तो पनि संविधान हुन्छ, यो गाई जात्रा हो भनेर भने हो। यसै कारण
नेपालमा राज संस्था, हिन्दू अधिराज्य र यो सङ्घीयताको खारेजी गर्नका लागि कानुनी प्रावधानहरू के के छन्? आन्दोलन त आफ्नो ठाउँमा छ, तपाईँहरू संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा मार्फत र आन्दोलन मार्फत जनतालाई आन्दोलित गरेर यो व्यवस्था चाहिँ फर्काउनका लागि आन्दोलन त तपाईँहरू गर्नु नै हुन्छ, तर कानुनी प्रावधानहरू, अप्ठ्याराहरू के के छन्?
कानुन भनेको नि बलियाले खाने दुब्लाले हिसाब राख्ने। तपाईँले मान्छे मार्नुभयो भने जेलमा बस्नुहोस्, प्रचण्डजीले मार्नुभयो भने सिंहदरबारमा बस्नुहुन्छ। कानुन कहाँ लाग्यो? फेरि अर्को कुरा म तपाईँलाई भनौँ, अब गर्दा गर्दै धेरै ऊ हुन्छ। तत्कालीन दीपक राज जोशी भन्ने एकजना व्यक्तित्व सर्वोच्च अदालत, उहाँको प्रधान न्यायाधीश हुने जब समय आयो त्यतिखेर संवैधानिक परिषद यही केपी शर्मा ओलीले हुन्छ भनेर सिफारिस गर्नुभयो। त्यही संसदीय सुनवाई समितिले हुँदैन, यो अयोग्य छ भने ओके। तर के हो भने त्यो दीपक राज जोशी भन्ने मान्छे सर्वोच्च अदालतको न्यायाधीश, उच्च अदालतको न्यायाधीश हुँदा त हजारौं मुद्दा फैसला गरेका छ नि, कर्तव्य ज्यान, ज्यान मार्ने, सर्वस्व सहित जन्मकाल आदि इत्यादि सारा मुद्दा फैसला गरेका छ। मैले मुद्दा फैसला गरेको कैदी चाहिँ अहिलेसम्म जेलमै छ, म चाहिँ न्यायाधीश हुन अयोग्य भएर बाहिर निस्केँ, ऊ चाहिँ जेलमा बस्न योग्य छ। तपाईँ के सोध्नुहुन्छ यो देशका पत्रकारहरू, यो के बुझ्नुहुन्छ तपाईँहरू? अब कानुनी अडचनको बारेमा जे तपाईँले भन्नुभयो, यो संविधानको धारा 274 भर्खरै तपाईँलाई मैले भने संविधान संशोधन, सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र भन्न पाइँदैन भनेर कहीँ लेखेकै छैन। एकछिनलाई मान्नुहोस्, लेख्नुभयो अरे 47को संविधानमा त राज संस्था लेखेको थियो नि त, खोइ ढुङ्गा हानेपछि त गयो। त्यसैले राजनीतिको निर्णय तपाईँले के लेख्नु भएको छ होइन, the constitution is the changing mode of society. संविधान भनेको समाजको बदलिँदो रूप हो। जनताले हिजो तपाईँलाई मत दियो, भोलि मलाई दिन सक्छ। आज तपाईँलाई मत दिएर सिंहदरबार पुर्याएको छ, साह्रै गर्नुभयो भने भोलि ती सडकबाटै घिसारेर लतारेर पछाडि पनि दिन्छ। अनि यसै कारणले गर्दाखेरि अब जनताको मानसिकता परिवर्तन भएको छ। यसै कारणले आन्दोलन अथवा यो संविधानको विरुद्धमा मतदान।
तपाईँ संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको सहअध्यक्ष पनि हुनुहुन्छ र तपाईँहरूले आन्दोलन घोषणा पनि गरिसक्नु भएको छ र यो मुद्दा स्थापनाका निमित्त जनतालाई कसरी सचेत गराउनुहुन्छ, जनतालाई कसरी आग्रह गर्नुहुन्छ?
अहिले मैले तपाईँलाई जे जति निवेदन गरेँ, मलाई लाग्छ यसरी हामीले मेची महाकाली आम नेपाली जनतालाई हाम्रा कुराहरू प्रस्तुत गर्यौँ भने मलाई लाग्छ नेपाली जनताले हामीलाई धन्य ठान्नेछन्।
तपाईँका बाणीहरू सुन्नलाई नेपाली जनताहरू लालायत छन्। त्यो मध्येको एकजना म पनि पर्छु, किनभने वरिष्ठ अधिवक्ता विष्णु भट्टराईको आवाजहरू नसुन्ने उसमा कमै होलान्। तपाईँका आवाजले त पक्कै पनि उहाँहरूको धारणा परिवर्तन गर्न सक्छ। र ठ्याक्कै बुँदागत रूपमा भन्नुपर्दा र तपाईँका मुद्दालाई नै नेपाली जनताले पत्याउनु पर्ने, नेपाली जनताले मान्नुपर्ने कारण चाहिँ के के छन्?
नेपाली जनताले मान्नुपर्ने कारण अहिले राष्ट्रिय जनगणना भयो। हाम्रो लिपुलेख, लिम्पियाधुरा र कालापानीमा बस्ने नेपाली जनताको जनगणना भएन, देश कहाँ गयो? अहिले नेपालको संप्रभूता अमेरीकाको पोल्टामा गयो नि भनेर यो देशको सरकारको मन्त्रीले फातेमा सुमारलाई चिठी लेख्यो, देश कहाँ पुग्यो? अमेरिकाका रक्षा सहायक मन्त्री डोनाल्ड लूले तिमीहरू एमसीसी जस्ताको तस्तै पास गर्दैनौ भने खबरदार, तिमीहरू चीनको पोल्टामा पुगेको देख्छौ भनेर थर्काएपछि हाम्रो देशको स्वाभिमान कहाँ पुग्यो? अनि त्यसै गरेर हाम्रो नेपाली राष्ट्रिय पोसाक टोपी, जसलाई हामीले राष्ट्रको गौरव ठान्छौँ, त्यसलाई चाहिँ पुस 27 गते त्यो टोपी दिवस भनेर लगाउने कुरालाई लिएर अहिले त्यो टोपी डढाइन्छ। तपाईँको राष्ट्रियता कहाँ पुग्यो? तपाईँको मुक्ति मोर्चाका नाउँमा, मङ्गोलियन मुक्ति मोर्चाका नाउँमा राष्ट्रिय झन्डा डढाइन्छ, तर त्यही राष्ट्रिय झन्डा तपाईँ यो देशको मन्त्री, प्रधानमन्त्री जे जे हुनुहुन्छ राष्ट्रिय झन्डा फहराएर हिँड्नुहुन्छ। देशको सम्मान कहाँ गयो? आज नेपाली जनताहरू हिजो त हामीले जतिसुकै गाली गरे पनि जे गरे पनि नेपाली युवाहरू विदेश जान्थे, युद्ध लड्थे, मारिन्थे। अहिले पनि गोर्खा ब्रिटिस आर्मीका कथा व्यथा फेरि त्यतातिर आफ्नो ठाउँमा होला, तर संसारमा वीर नेपाली भनेर कहलाइएका थिए। आज निरन्तर लाइन लागेर भाँडा मोल्न जानुहुन्छ, रेमिटेन्स पठाएर खाएर म मन्त्री हुन्छु, म मर्दाखेरि लास आउन दिनुहुन्न। अब नेपालीको वीरत्व त तपाईँ बेचेर खाइसक्नुभयो। योभन्दा बढी एजेन्डा के चाहियो?
अवश्य।
अनि मेरो देशको तपाईँले अघि भन्दै हुनुहुन्थ्यो सार्वभौम भई फैलिएका मेची महाकाली भन्नुहुन्थ्यो भनेर अहिले राष्ट्रिय गान बनाउनु भएको छ। हामी त पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा, किल्ला काँगडा र सतलज नदी दाबी गर्ने मान्छे हामीलाई सार्वभौम भनेर मेची महाकालीमा खुम्च्याउनु भयो। नेपाली जनता 62-63बाट मात्रै सार्वभौम भए कि पृथ्वीनारायण शाहले नेपाल आर्जन गरेको विक्रम सम्वत 1825 देखि हामी सार्वभौम छौँ। अनि अस्ति नै जयसिंह धामीलाई तुइन चुडाएर मार्ने एसएसबी, त्यसको विरुद्धमा काठमाडौँमा प्रदर्शन भयो भन्दा नेपाली युवाहरूलाई लाठी लगाएर कुट्ने देशको राष्ट्रियता कहाँ? योभन्दा बढी के मुद्दा हुनु भनेको मुद्दै मुद्दामा डुबिसक्यो
नेपालको नक्सा सार्वजनिक भयो। लिपुलेख, लिम्पियाधुरा र कालापानी सहितको नक्सा हाम्रा भित्ता भित्तामा छन्, हरेक कार्यालयहरूमा छन्। तर हामी नेपालीहरू त्यो स्थानसम्म पुग्न सक्दैनौँ। यो त विडम्बनाको कुरा छ नि त।
हो। यसै कारणले गर्दा किन छ? किनभनेदेखि तपाईँ दिल्लीमा 12 बुँदे समझदारी गर्नुहुन्छ, तपाईँ व्याख्यात्मक टिप्पणी गरेर नेपालको संप्रभूता अमेरीकाको नियन्त्रणमा परेको देखे भन्ने कागजमा सही गर्नुहुन्छ। अनि तपाईँले पार्लियामेन्टमा पठाएका मान्छेहरू नेपाललाई त यो लिपुलेख लिम्पियाधुरा त भारतलाई लिजमा दिए हुन्छ भन्ने मान्छेहरूलाई भोट हालेर पठाउनुहुन्छ तपाईँहरू।
यसै कारणले गर्दाखेरि देशको स्वाधीनता अखण्डता बचाउनका लागि पनि यो व्यवस्थाको अन्त्य हुनु पर्यो र त्यो अन्त्य गर्ने माध्यमको लागि आन्दोलन पनि हो। त्यत्तिकै
कति सहज छ जस्तो लाग्छ तपाईँलाई? तपाईँले जुन मुद्दा लड्नु भएको छ,
होइन, राज्य सत्ता सञ्चालन अथवा प्रणालीको स्थापना र विस्थापना भनेको कुरा यो सजिलो विषय होइन, अत्यन्त कण्टके नैव कण्टक हो त्यो।
कठिन मार्गमा हुनुहुन्छ।
किनभने हातमा रहेको काँडाले खुट्टामा रहेको काँडा निकाल्नुपर्छ।
हामी संवादको अन्त्यतिर छौँ। अन्त्यमा नेपाली जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ?
नेपाली जनतालाई मैले अनलाइन पाना मार्फत जे निवेदन गरेको छु त्यो निवेदन गरेको कुरालाई महसुस गरेर संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको आन्दोलनमा क्रियाशीलताका साथ सहभागी हुनका लागि निवेदन गर्छु।
महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता एवं संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका सह अध्यक्ष विष्णु भट्टराई। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद।